जाने हो। रोकम।
दुई वर्षदेखि कैदीबन्दीले पाउने सुविधा माफी, प्यारोल सब के को लागि?
मान्छेलाई बिना प्रुफ हाले जेल। ममा एउटा प्रुफ ल्याउनुहोस्, जेल पार्नु पर्ने होइन। म यी गोली नेपाली सेनाको गोलीमा खाइदिन्छु। मलाई एउटा मान्छेले बोलेको भरमा, मेरो मैले एक्सिडेन्टको बिल तिरेको भरमा मलाई जेल हालेको छ। सबै कैदीको छानबिन जेएनजीले गर्नु पर्यो। भ्रष्ट सरकारले पनि हुँदैन, यो भ्रष्ट न्यायाधीशले पनि हुँदैन। राम्रो छानबिन भयो भने नेपालको जेलबाट तिनजना मान्छे 15,000जना मान्छे निर्दोष छ। एउटा पढेको भरमा कसैले मलाई जाहेरी दिएको भरमा मान्छेको जिन्दगी सडा बनाइदिएछ। म पुलिस स्टेसन सर मान्छे भेट्न गएको मान्छेलाई जेल हालेको। म यदि गल्ती गरेको भए म पुलिस स्टेसन जान्थेँ, म भाग्दैन थिएँ। मलाई प्रहरीले झुटो आरोप लगाएर झुटो जाहेरी बनाएर मानव बेचबिखन ब्युरोले मलाई मुद्दा हालेको। म बिना एउटा केही प्रमाण भइदियो भए मलाई गोली हान्नुहोस्। म सर न्याय मार्गलाई म सर्वोच्च अदालतसम्म पुगेँ, मलाई ढलोटीमा छोडे, म निर्दोष छु। मलाई सर्वोच्च अदालतले धरी मलाई छोडेन। मेरोमा केही प्रमाण प्रुफ, एउटा मेरो मोबाइल डिटेल हेर्दा पनि केही थिएन। जुन मलाई जाहेरी हाल्ने मैले चिनेको पनि छैन सर।
साधारण तारिकमा छुट्नु पर्यो। साधारण तारिकमा छुट्नु पर्यो। साधारण तारिकमा छुट्नु।
667।
भाग्न चाहिँ धेरै भागिसक्यो।
भागिसक्यो होला नि सर, मान्छेहरू त्यो सामान चाहिँ छ।
त्यहाँ आगो लाएर भाग्न नसके
तपाईँले भाइले फायर गर्यो भने कि गोली चलाएको
हिजो चल्ने
हवाई चालाएको भने सुरक्षा गर्ने तर डराएन हिजो।
कहाँको जुम गर्दै
हिजो राति भागेन।
हिजो राति आर्मीको फिल्डमा आएर
हामीले सबै छोडिदिएको ढोका भागो तलसमुद्र लागो भागोस्,
भिडियो आएर छ नि।
सेलरोडलाई त आगो लगाएर मारिदिन्छ
जाओस्। भागेको।
धेरै लुट्थे हिजो।
उतापट्टिको सबै होइन।
कैदीहरू पनि
हाम्रो आन्दोलन उहाँहरूले सफल गर्नुभयो।
गर्छन्।
उतापट्टिको सबै होइन।